안녕하세요, नमस्कार। सर्वप्रथम त हाम्रो युट्युब च्यानल हेरेर अध्ययन गर्नुहुने सम्पूर्ण विद्यार्थी साथीहरूलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। आजको क्लासमा हामी 비슷한 단어 क्वेसन ब्याङ्क सोलुसन गर्नेछौँ। यो क्वेसन चाहिँ एक्जाममा एउटा अनिवार्य सोध्ने भएकोले आउने दिनहरूमा एक्जामको तयारी गर्नुहुने सम्पूर्ण विद्यार्थीहरूलाई आजको क्लासले चाहिँ हेल्प पुग्नेछ भन्ने मैले आशा राखेको छु। एक्जामको लागि एकदमै धेरै महत्त्वपूर्ण छ यी क्वेसन्सहरू, त्यसैले चाहिँ भिडियो स्किप नगरी अन्तिमसम्म हेरेर अध्ययन गरिदिनु होला भन्न चाहन्छु है त। म हाम्रो च्यानललाई जति पनि विद्यार्थी साथीहरूले सब्सक्राइब गरेर हामीसँग जोडिनु भएको छ तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजसम्म पनि यस हाम्रो च्यानललाई सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। र हाम्रो भिडियोहरू तपाईहरूलाई कस्तो लाग्दैछ, हाम्रो भिडियोमा भएको कमी कमजोरीहरू भेटाउनु भयो भने कमेन्ट बक्समा राखिदिनु होला, हामी त्यसलाई आउने दिनहरूमा सुधार्दै लानेछौँ है त। यति भन्दै आजको क्लासतर्फ अगाडि बढ्न चाहन्छु। आज हामी फेक्सिप खुबन मुन्जेबाट हेर्नेछौँ है त। 119बाट। यसमा दिएको छ थोच्छा खादा, यसको अर्थ चाहिँ पुग्नु भन्ने हुन्छ है त। अब हामीले थोच्छा खादासँग उस्तै अर्थ लाग्ने शब्द चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, अप्सन छान्नुपर्ने हुन्छ है त। अब हामी अप्सन छान्नतर्फ अगाडि लागौँ। अप्सन नम्बर 1 इल्बन थादारुदा पुग्नु, यसको अर्थ पनि पुग्नु भन्ने हुन्छ है त। इबन छुलबाल हादा प्रस्थान गर्नु, साम्बन छेर्यु हादा बसोबास गर्नु, बस्नु भन्ने अर्थ हुन्छ यसको चाहिँ है त। साबन सुङछा हादा गाडी, प्लेनहरू गाडीतिर चढ्नु भन्ने अर्थ हुन्छ है त यसको सुङछा हादा। अब हामी हेरौँ थोचा खादा पुग्नु, थादारुदा पनि पुग्नु है त। त्यसैले गर्दा थोचा खादाको सिमिलर अर्थ भएको चाहिँ अप्सन नम्बर 1 छ है त, छङदाबुन इल्बन इम्निदा थादारुदा। अब हामी फेक इसिप मुन्जे हेरौँ है त। यसमा दिएको छ मान्नादा, मान्नादा चाहिँ भेट्नु है त। मान्नादाको अर्थ भेट्नु, यो त तपाईहरुलाई थाहा नै छ हैन, सजिलो वर्ड छ। अब हामीले यसको 비슷한 말 अथवा 비슷한 단어 हेर्छौँ है त। सिमिलर मिनिङ, उस्तै अर्थ लाग्ने है त, पर्यायवाची शब्द। अप्सन नम्बर 1 इल्बनमा छ सुधा, यो चाहिँ प्रयोग गर्नु भन्ने पनि हुन्छ अनि यसको तितो भन्ने पनि अर्थ हुन्छ र लेख्नु भन्ने पनि अर्थ हुन्छ है त यसको। इबन फात्ता, यसको चाहिँ लिनु पाउनु भन्ने अर्थ हुन्छ। साम्बन फुइप्ता, यो फुइप्ताको अर्थ पनि भेट्नु भन्ने हुन्छ है त। साबन फोनेदा, फोनेदाको चाहिँ पठाउनु भन्ने हुन्छ है त अर्थ। अब हेरौँ हामी मान्नादा भेट्नु अनि फिप्ता पनि भेट्नु, त्यसैले चाहिँ यसको छङदाबुन साम्बन इम्निदा है त। पर्यायवाची शब्द उस्तै अर्थ लाग्छ है त दुइटैको, मान्नादा पनि भेट्नु, फिप्ता पनि भेट्नु भन्ने अर्थ हुन्छ। अब हामी फेक इसिप इल्बन मुन्जे हेरौँ है त। यसमा दिएको छ थान्जङ हादा, थान्जङ हादा चाहिँ यो सफा हुनु अनि चिटिक्क हुनु भन्ने पनि हुन्छ यसको अर्थ है त, सफा हुनु, चिटिक्क हुनु। अब हामी यसको पर्यायवाची शब्द हेर्छौँ है त, उस्तै अर्थ लाग्ने। इल्बन थापथाप हादा, थापथाप हादाको अर्थ चाहिँ निराश हुनु अथवा फ्रस्ट्रेट हुनु भन्ने अर्थ हुन्छ यसको चाहिँ है इल्बनको। अब इबन हेरौँ नाल्सिन हादा, यो चाहिँ स्लिम हुनु भन्ने हुन्छ यसको अर्थ। साम्बन केकुथादा सफा हुनु, चिटिक्क हुनु है त। साबन छिजबुन हादा, यो चाहिँ फोहोरी हुनु, फोहोर मैला हुनु अथवा फोहोरी हुनु भन्ने बुझौँ है त हामी। अब थान्जङ हादा चिटिक्क हुनु अथवा सफा हुनु भन्ने हुन्छ यसको अर्थ। र अब यसको उस्तै अर्थ लाग्ने चाहिँ साम्बनसँग मिल्न जान्छ है त, अप्सन नम्बर केकुथादा है त। केकुथादा पनि सफा हुनु, चिटिक्क हुनु भन्ने हुन्छ अर्थ भने थान्जङ हादाको पनि सफा हुनु, चिटिक्क हुनु भन्ने है त। त्यसैले 정답은 3번입니다। अब हामी फेक इसिप इबन मुन्जे हेर्छौँ है त। यसमा दिएको छ खादुक खादा, यो खादुक खादा यसको अर्थ चाहिँ पूर्ण हुनु भन्ने हुन्छ त, फुल भन्छ नि, फुल अथवा पूर्ण हुनु, पर्याप्त हुनु भन्ने पनि हुन्छ है। अब हामी यसको सिमिलर मिनिङ हेर्नुतर्फ लागौँ है त। अप्सन नम्बर 1 मा हेर्छौँ, 1번마 छुङबुन हादा, यो पनि पूर्ण हुनु, पर्याप्त हुनु। 2번 मानाजिदा, मानाजिदा अआजिदा भन्ने आएपछि चाहिँ यो दै जानु भन्ने हुन्छ यसको अर्थ है त। त्यसैले मानाजिदा भनेको चाहिँ धेरै हुँदै जानु भन्ने हुन्छ है त अर्थ। साम्बन फुजोखादा, यो चाहिँ छुङबुन हादाको अपोजिट मिनिङमा पर्छ है त। फान्देमालमा फुजोखादा है त, पर्याप्त नहुनु अथवा अभाव हुनु, अपुग हुनु भन्ने हुन्छ अर्थ यसको। साबनमा छ छुर थुल्दा, छुर थुल्दा भनेको चाहिँ यो मानाजिदाको अपोजिट है त, घट्दै जानु अथवा घट्नु भन्ने हुन्छ अर्थ यसको, छुर थुल्दा है त। अब खादु खादा पूर्ण हुनु अथवा पर्याप्त हुनु, छुङबुन हादा पनि के हो, पर्याप्त हुनु, पूर्ण हुनु। त्यसैले यसको पर्यायवाची शब्द अथवा फिसुदान थाना चाहिँ कुन हुन्छ भन्दा इल्बन, छङदाबुन इल्बन हिम्निदा है त, छुङबुन हादा। अब हामी फेक इसिप साम्बन मुन्जे हेरौँ। टेलिभिजनुल फोदा, टिभी हेर्नु भनेको है त, यो टेलिभिजनुल फोदा टिभी हेर्नु भन्ने यसको अर्थ छ भने अब हामी यसको पर्यायवाची शब्द अथवा उस्तै अर्थ लाग्ने शब्द चाहिँ अब हेर्नेछौँ। अप्सन नम्बर 1 इल्बन सिच्छङ हादा, यो सिच्छङ हादा चाहिँ टिभीमा कुनै पनि प्रोग्रामहरू हेर्नु, टिभी हेर्नु भन्ने यसको अर्थ हुन्छ है त। तपाईँहरूले यो सिच्छङ मात्रै आयो भने यो चाहिँ सिटिएल भन्ने अर्थ हुन्छ है त, सिच्छङ मात्रै चाहिँ। र सिच्छङ हादा भनेर आयो भने चाहिँ यो भबको रूपमा आयो भने चाहिँ यसको अर्थ चाहिँ टिभी हेर्नु भन्ने हुन्छ है त, सिच्छङ हादा। यो किताबमै भएको कुराहरू छ है त यिनीहरू। इभन सादा, यो चाहिँ किन्नु। साम्बन फाल्दा, बिक्री गर्नु, बेच्नु। अनि साबन छौम, यो छौम चाहिँ पहिलोपल्ट भन्ने यसको अर्थ छ। अब टिभी हेर्नु, टेलिभिजनहरू फोदा टिभी हेर्नु र सिच्छङ हादा पनि टिभी हेर्नु है त। यसको उस्तै अर्थ लाग्ने चाहिँ इल्बनसँग मिल्न गयो, त्यसैले छङदाबुन इल्बन इम्निदा है त। फेक इसिप साबन मुन्जे, यसमा दिएको छ फाक्के, फाक्के चाहिँ बाहिर भन्ने यसको अर्थ हुन्छ है त। यो सजिलै छ, फाक्के बाहिर। अब हामी यसको पर्यायवाची शब्द हेरौँ है त, अथवा उस्तै अर्थ लाग्ने। अप्सन नम्बर 1 इल्बनमा छ फाकुदा, फाकुदा चाहिँ परिवर्तन गर्नु, साट्नु भन्ने हुन्छ है त, फाकुदा। इभन छिकचिन, यो चाहिँ छिकचिन चाहिँ सिधा अथवा तेर्सो भन्ने यसको अर्थ है त, सिधा तोक्पारो सिधा भन्ने जस्तै यो पनि छिकचिन पनि सिधा भनेको। अनि खथुन भनेको छ है त साम्बनमा, यो खथुन पनि यसको अर्थ चाहिँ बाहिर भन्ने हुन्छ। यो पनि किताबबाटै है त, किताबमै छ यो पनि। खथुन भनेको के बाहिर है त। अनि साबन आने, यो आने भित्र। अब हामी फाक्केको फिसुदानमा हेर्नुपर्ने हुन्छ हामीले। फाक्के भनेको बाहिर र खथुन भनेको पनि बाहिर है त। त्यसैले छङदाबुन साम्बन इम्निदा है त। यो किताबबाटै बनाएको है त यो क्वेसन्स। खथुन भन्ने शब्द चाहिँ किताबमै छ है त। अब हामी फेक इसिप ओभन मुन्जे हेर्छौँ है त। योरी हादा, योरी हादा यो त सजिलै छ है, खाना बनाउनु। अब हामी यसको फिसुदन माल हेरौँ है त, अथवा फिसुदान थान अथवा उस्तै अर्थ लाग्ने पर्यायवाची शब्द हेर्छौँ हामी है त। अप्सन नम्बर 1 इल्बनमा छ छाङमान हादा, यो चाहिँ तयार गर्नु, छाङमान हादा तयार गर्नु है त। इभन छाङुल फोदा किनमेल गर्नु। साम्बन छोरी हादा, यो खाना बनाउनु, छोरी हादा पनि के गर्नु, खाना बनाउनु। साबनमा छ साङुल छारिदा, यो साङुल छारिदा भनेको चाहिँ खानाहरू चाहिँ टेबलमा सजाउनु भन्ने है त, टेबलमा राख्नु। अब योरी हादा, योरी हादालाई फागुल छित्ता पनि भन्न सकिन्छ है त। अब योरी हादा खाना बनाउनु र छोरी हादा पनि के हो, खाना बनाउनु भन्ने भनेपछि उस्तै अर्थ लाग्ने भयो नि त। त्यसैले छङदाबुन साम्बन इम्निदा। फेक इसिप युक्पन मुन्जे यसमा दिएको छ थामदाङहादा। यसको अर्थ चाहिँ कुनै निश्चित कामको लागि चाहिँ जिम्मेवारी लिनु भन्ने बुझौँ है त, अथवा सटिकमा यसलाई जिम्मेवारी लिनु भनेर बुझौँ थामदाङहादाको अर्थ है त। अब हामी यसको उस्तै अर्थ लाग्ने शब्द हेर्छौँ, अप्सन नम्बर कतिसँग मिल्न जान्छ है त। अप्सन नम्बर 1 मा छ इलवन मात्ता, यसको अर्थ पनि जिम्मेवारी लिनु भन्ने हुन्छ है त। इबन खात्ता, यसको चाहिँ अर्थ फिर्ता गर्नु अथवा फिर्ता भन्ने हुन्छ है त, फिर्ता गर्नु भन्ने अर्थ। साम्बन मात्ता, यसको अर्थ हिर्काउनु अथवा सही हुनु भन्ने हुन्छ है त, कुनै पनि कुरा राइट हुनु अथवा सही हुनु भन्ने। साबन मित्ता, यसको अर्थ विश्वास गर्नु, बिलिभ गर्नु भन्ने हुन्छ है त अर्थ। अब हेर्छौँ थामदाङ हादाको अर्थ जिम्मेवारी लिनु र मात्ता पनि के हो, जिम्मेवारी लिनु। त्यसैले छङदाबुन इलबन। अब हामी 127번 문제 हेर्छौँ है त। हिमिसेदा, यसको अर्थ चाहिँ बलियो हुनु भन्ने हुन्छ अर्थ है त। हिमिसेदा बलियो हुनु भन्ने अर्थ छ। अब हामी यसको 비슷한 말 हेर्छौँ है त। अप्सन नम्बर कतिसँग मिल्न जान्छ। अप्सन नम्बर 1 1번मा छ अर्यप्ता, अप्ठ्यारो हुनु अथवा गाह्रो हुनु भन्ने यसको अर्थ। इबन याखादा, यो चाहिँ विक हुनु अथवा कमजोर हुनु भन्ने अर्थ है त, याखादा। अनि साम्बनमा छ खाङहादा, यो चाहिँ बलियो हुनु। साबनमा छ मुगप्ता, यो चाहिँ भारी हुनु अथवा गरौँ हुनु भन्ने है त। अब यसमा छ इबनमा याखादा, कमजोर हुनुको अपोजिट चाहिँ खाङहादा हुन्छ है त, बलियो हुनु। अब हामी हिमिसेदा बलियो हुनु अनि खाङहादा पनि बलियो हुनु, उस्तै अर्थ लाग्यो है त। त्यसैले 정답은 3번입니다. 128번 문제 सारी चिदा, यो सारी चिदा भनेको साल भनेको चाहिँ यो मांसपेशी है त, मांसपेशी भनेको है त, साल भनेको चाहिँ यो साल भनेको चामल पनि हुन्छ भने अर्को अर्थमा चाहिँ यो मांसपेशी भन्ने पनि बुझौँ है त। अनि यो सारी चिदाको अर्थ चाहिँ मोटाउनु भन्ने हुन्छ है त। सारी चिदा, सारी चिदाको अर्थ मोटाउनु भन्ने हुन्छ। अब हामी यसको 비슷한 말 हेर्छौँ है त। अप्सन नम्बर कतिसँग मिल्छ। अप्सन नम्बर 1 मा छ 1번 얌전하다, यो चाहिँ शान्त स्वभावको हुनु भन्ने अर्थ यसको छ, किताबमै छ यो। 2번 थुनथुनहादा, थुनथुनहादा पनि खाङहादासँग उस्तै अर्थ लाग्छ है त, बलियो हुनु भन्ने अर्थ हुन्छ थुनथुनहादा। साम्बन तुङतुङहादा, तुङतुङहादाको अर्थ मोटो हुनु भन्ने हुन्छ है त। साबन टोकटोकहादा, यो चाहिँ क्लेभर अथवा चलाक हुनु, बाठो हुनु भन्ने यसको अर्थ छ है त। अब सारी चिदा भनेको के हो, मोटाउनु, र साम्बनमा छ तुङतुङ हादा पनि के हो, मोटाउनु, उस्तै अर्थ लाग्यो है। त्यसैले 정답은 3번입니다. 뚱뚱하다. 129번 문제 공구를 정리하다. यसको अर्थ चाहिँ खोङ्गु भनेको के हो, औजार, औजारहरूलाई चाहिँ के गर्नु, व्यवस्थापन गर्नु अथवा मिलाउनु भन्ने अर्थ है त यसको खोङ्गुरुल छङ्निहादा। अब हामी यसको 비슷한 말 हेर्छौँ, अप्सन नम्बर कतिसँग मिल्न जान्छ है त। अप्सन नम्बर 1 1मा छ खोचिदा, यो चाहिँ मर्मत गर्नु, ठिक गर्नु भन्ने यसको अर्थ। इभन छेउदा, यो चाहिँ हटाउनु अथवा सफा गर्नु भन्ने हुन्छ है त यसको अर्थ। सफा गर्नु भन्ने पनि हुन्छ, हटाउनु पनि हुन्छ यसको अर्थ है त। अवस्था अनुसार हामीले त्यसरी बुझौँ। साम्बनमा छ फरिदा, फरिदा फाल्नु है त। यो थन्जिदा भन्ने पनि फाल्नु भन्ने हुन्छ, त्यसको सिमिलरमा थन्जिदा पनि मिल्न जान्छ है त, फरिदा फाल्नु। साबन सेउदा, यो सेउदा चाहिँ यसको अर्थ रोक्नु भन्ने हुन्छ है त, रोक्नु अथवा स्थापना गर्नु भन्ने पनि हुन्छ, रोक्नु स्थापना गर्नु होइन। अनि योजनाहरू बनाउनु, जस्तै खेकुल सेउदा भन्यो भने योजना बनाउनु भन्ने हुन्छ है त, त्यसरी यसको अर्थ लाग्छ है त सेउदाको। अनि गाडीहरू रोक्नुलाई पनि सेउदा नै भन्छ फेरि है। अब हामी खोङ्गुरु छङ्न्यादाको 비슷한 단어 अथवा यसको उस्तै अर्थ लाग्ने शब्द कति अप्सनसँग मिल्छ भन्दाखेरि खोङ्गुरुल 정리하다 र 치우다। अप्सन नम्बर 2번 है त। 정답은 2번입니다। 치우다 भनेको यो हटाउनु भन्नु खोजेको यसको अर्थ चाहिँ व्यवस्थापन गर्नु भनेको है त। सामानहरू चाहिँ हामीले प्रयोग गरिन्छ र प्रयोग गरेको ठाउँबाट चाहिँ उठाएर चाहिँ व्यवस्थापन गर्नु अथवा त्यहाँबाट हटाउनु भनेको यसको अर्थ हुन्छ है त। त्यसैले 정답은 2번입니다। 130번 문제 है त। 130मा छ मामुरी हादा। यो मामुरी हादा चाहिँ यसको अर्थ समाप्त गर्नु भन्ने हुन्छ, समाप्त हुनु भन्ने अर्थ हुन्छ यसको। मामुरी हादा कुनै कामहरू गर्दै गर्दै लगिन्छ हैन, अनि अन्तिममा के गरिन्छ, समाप्त हुन्छ नि काम, हो त्यसलाई नै मामुरी हादा भनिन्छ है त, मामुरी। अब हामी यसको 비슷한 말 हेरौँ अथवा 비슷한 단어 पर्यायवाची शब्द हेर्छौँ है त। अप्सन नम्बर 1 1मा छ कुत्नेदा। यो कुत्नेदा सकिनु, समाप्त हुनु यसको अर्थ। 2번 सोन्थेदा, यो चाहिँ टच गर्नु अथवा स्पर्श गर्नु, छुनु भन्ने यसको अर्थ छ है। अनि 3번मा छ फोगिहादा। यो फोगिहादा चाहिँ के गर्नु, त्याग्नु भन्ने अथवा गिभ अप भन्छ नि, गिभ अपको अर्थ त्याग्नु भन्ने बुझौँ हामी। अनि 4मा छ थैगुनहादा। थैगुनहादा त यो कामबाट छुट्टी गर्नु है त, कामबाट छुट्टी गर्नुलाई थैगुनहादा, सजिलो छ। अब मामुरी हादा समाप्त हुनु, कुत्नेदा पनि के हो, समाप्त हुनु। त्यसैले 정답은 1번입니다। 131번 문제 약을 먹다। 약 भनेको के हो, औषधि हैन। 약을 먹다 औषधि खानु अथवा औषधि खानुलाई हामी के औषधि सेवन गर्नु पनि भनेर भन्छौँ हैन नेपाली भाषामा। औषधि सेवन गर्नु अथवा औषधि खानु अथवा औषधि लिनु भन्दा पनि हुन्छ। अब यसको हामी उस्तै अर्थ लाग्ने शब्द हेर्छौँ। अप्सन नम्बर कतिसँग मिल्छ है त। अप्सन नम्बर 1 1मा छ छाक्योङ हादा। यो चाहिँ प्रयोग गर्नु, विशेष गरेर के भन्दाखेरि सेफ्टी सामानहरू चाहिँ प्रयोग गर्नुलाई छाक्योङ हादा भनिन्छ है त। अनि 2번 यसमा छ सबछुई हादा। यो सबछुई हादा पनि खानेकुराहरू खानु अथवा लिनु पिउनु भन्ने यसको अर्थ हुन्छ है त। सबछुई हादा अथवा सेवन गर्नु भन्ने पनि बुझ्दा हुन्छ। 3मा छ फोक्योङ हादा। यो चाहिँ स्पेसली दबाईहरू खानुलाई फोक्योङ हादा भनेर भन्छ है त। औषधिहरू लिनु, सेवन गर्नु भन्ने अर्थ यसको। 4 छङ्गेल हादा। छङ्गेल हादाको अर्थ चाहिँ सरसफाइ गर्नु भन्ने हुन्छ है त। छङ्सु हादा, छङ्गेल हादा सिमिलर उस्तै अर्थ है त छङ्गेल हादाको। अब याकुल मक्ता अनि फोक्योङ हादा भनेको पनि के हो, औषधि खानु भन्ने हुन्छ यसको अर्थ है त। त्यसैले 정답은 3번입니다। 복용하다। 132번 문제 마치다। 마치다 समाप्त हुनु है त। माछिदा, कुत्नेदा, यो मामुरी हादा उस्तै अर्थ लाग्छ है त यिनीहरूको, समाप्त हुनु। अब हामी यसको 비슷한 말 हेर्छौँ है त। अप्सन नम्बर कतिसँग मिल्न जान्छ। अप्सन नम्बर 1 1번 치우다 हटाउनु, सफा गर्नु। 2번 कुत्नेदा समाप्त हुनु है त, कुत्नेदा पनि समाप्त हुनु। अनि 3번 सेउदा, यो अगाडि पनि चर्चा गरिसकेँ मैले, यो चाहिँ स्थापना गर्नु, रोक्नु है। अनि योजनाहरू बनाउँदा पनि यसको अर्थ भन्ने अर्थ लाग्छ है त यसको सेउदा, अघि पनि भनेको थिएँ मैले यसको बारेमा। 4 फरिदा, यो पनि चर्चा भइसकेको छ, फाल्नु है त, यो सजिलै छ। यो चाहिँ अगाडि पनि दोहोरिएकोले गर्दा सजिलो छ है त यो क्वेसन चाहिँ। माछिदा समाप्त हुनु, कुत्नेदा समाप्त हुनु। 정답은 2번입니다 है त, समाप्त हुनु। 133번 문제 यसमा दिएको छ अछाप्फी, यसको अर्थ चाहिँ एनिवे अथवा जे भए पनि भन्ने अर्थ हुन्छ है त। अब हामी यसको 비슷한 말 हेर्छौँ, अप्सन नम्बर कतिसँग मिल्न जान्छ है त। अप्सन नम्बर 1 1मा छ खुरेया, त्यसो भयो भने 2번 방금 भर्खरै 3번 अचेदुन यसको अर्थ एनिवे अथवा जे भए पनि भन्ने हुन्छ अर्थ। साबन फल्स पहिले। अब अचापी जे भए पनि, साम्बन अचेतुन जे भए पनि है त, उस्तै अर्थ लाग्छ। त्यसैले चाहिँ 정답은 3번입니다. 134번 문제 यसमा छ 호텔에 묵다। 호텔에 묵다 यसको अर्थ चाहिँ होटलमा बास बस्नु भन्ने हुन्छ है त। होटलमा के गर्नु? बास बस्नु अथवा रहनु, होटलमा बस्नु भन्ने अर्थ छ। अब हामी यसको 비슷한 말 हेर्छौँ है त। अप्सन नम्बर कतिसँग मिल्न जान्छ? अप्सन नम्बर 1मा 1번मा छ 주문하다 अर्डर गर्नु, 2번 전화하다 phone गर्नु, 3번मा छ 숙박하다 यसको अर्थ पनि बस्नु अथवा बास बस्नु रहनु भन्ने हुन्छ है त। 4번 식사하다 त खाना लिनु खाना खानु भन्ने अर्थ छ है त यसको। भनेपछि होटेले मुक्ता बास बस्नु, सुक्पाखादा पनि के हो? बास बस्नु। त्यसैले 정답은 3번입니다 है त। अब हामी हेर्छौँ 135번 문제 사고를 막다 यसको अर्थ चाहिँ दुर्घटना रोक्नु अथवा दुर्घटना हुन नदिनु भन्ने हुन्छ है त अर्थ। रोकथाम गर्नु भन्ने बुझौँ है। दुर्घटनालाई चाहिँ हामी के गर्नु? रोकथाम गर्नु अथवा दुर्घटना हुन नदिनु। खासमा एक्ज्याक्ट यो माक्ताको अर्थ चाहिँ छेक्नु भन्ने हुन्छ है त। तर सागरुल माक्ता भन्यो भने अब दुर्घटना छेक्नु भन्दा पनि हामीले दुर्घटनाहरू चाहिँ रोक्नु, हुन नदिनु, रोकथाम गर्नु भन्ने यसको अर्थ बुझौँ हामी है त। अब हामी यसको उस्तै अर्थ लाग्ने पर्यायवाची शब्द हेर्छौँ। अप्सन नम्बर 1मा 1मा छ छुच्छन हादा, यसको अर्थ सिफारिस गर्नु भन्ने हुन्छ भने 2मा छ फोहो हादा, यसको चाहिँ रक्षा गर्नु, सुरक्षा गर्नु भन्ने यसको अर्थ हुन्छ। 3번 예방하다, यसको अर्थ रोकथाम गर्नु भन्ने हुन्छ है त। 4번 예약하다 booking गर्नु, यो त सजिलै छ है त। अब सागोरुल माक्ता दुर्घटना चाहिँ के गर्नु? रोकथाम गर्नु, दुर्घटना हुन नदिनु, अनि येबाङ हादा पनि रोकथाम गर्नु है त। त्यसैले 정답은 3번입니다. यसको पर्यायवाची शब्द चाहिँ येबाङ हादा भयो है त। 136번 문제 물이 차갑다, यो 물 पानी, 차갑다 चिसो, पानी चिसो हुनु। यसको अब हामी उस्तै अर्थ लाग्ने पर्यायवाची शब्द हेर्छौँ है त। अप्सन नम्बर 1मा छ 1번 두겁다, यो चाहिँ बाक्लो हुनु भन्ने हुन्छ है त, मोटो हुनु, बाक्लो हुनु। अनि यसमै तुगप्ता आयो भने चाहिँ फेरि त्यो चाहिँ तातो हुनु भन्ने हुन्छ है त। यो चाहिँ थुगप्ता है त, मोटो हुनु, बाक्लो हुनु। 2번 मुगप्ता, यसको अर्थ भारी हुनु, गरौँ हुनु भन्ने हुन्छ है त, मुगप्ता भारी हुनु। 3번 अदुप्ता, यो चाहिँ अँध्यारो हुनु, फाक्ताको अपोजिट हुन्छ है त, अदुप्ता यो चाहिँ अँध्यारो हुनु। 4번 छादा, यो चाहिँ चिसो हुनु है त, छादा चाहिँ के हो? चिसो हुनु। अब मुरी छागाप्ता छादा चिसो, यहाँ पनि आएको छ छागाप्ता है त, त्यसैले यो पनि छादा पनि, यो छादाबाट यो के हो? छागाप्ता भएको है त। मुरी छागाप्ता र छादा उस्तै अर्थ लाग्ने भएकोले 정답은 4번입니다 है त। 137번 문제 यसमा छ 문제를 검토하다। 137번 문제 문제를 검토하다। 문제 हेरौँ पहिला, यसको अर्थ प्रश्न अथवा समस्या भन्ने हुन्छ भने 검토하다को अर्थ हुन्छ जाँच गर्नु, चेक गर्नु अथवा समीक्षा गर्नु भन्ने हुन्छ है त। अब हेरौँ मुन्जेरुल खम्थोहादाको हामी के गर्छौँ? उस्तै अर्थ लाग्ने पर्यायवाची शब्द हेरौँ है त। अप्सन नम्बर 1 1मा छ हेग्यल हादा समाधान गर्नु, 2번 खियकनादा सम्झनु, 3번 वागिनादा जाँच गर्नु, चेक गर्नु, 3번 4번 खाम्सोहादा यो चाहिँ घट्नु भन्ने यसको अर्थ हुन्छ है त, डिक्रिज हुनु। अब हामीहरू मुन्जेरुल खम्थोहादा, यो चाहिँ समस्याको चाहिँ चेक गर्नु अथवा प्रश्नहरू चेक गर्नु जे भनेर पनि यसको अर्थ बुझे हुन्छ है त हामीले। अब यसको हामी उस्तै अर्थ लाग्ने पर्यायवाची शब्द हेरौँ कुनसँग मिल्छ है त। अब यो चाहिँ खम्तो आधाको हामीले हेर्नु पर्यो, योसँग हाम्रो सम्बन्ध हुँदैन, यता पछाडिकोसँग सम्बन्ध हुन्छ है त। खम्तो आधासँग उस्तै अर्थ लाग्ने चाहिँ हाम्रो ह्वागिन हादा है त। त्यसैले छङदाबुन साम्बन इम्निदा, यो खम्तो हादा पनि के हो, चेक जाँच गर्नु, र ह्वागिन हादा पनि के गर्नु, जाँच गर्नु, चेक गर्नु, समीक्षा गर्नु भन्ने अर्थ हुन्छ है त स्पेसल यसको। त्यसैले छङदाबुन साम्बन इम्निदा है त, ह्वागिन हादा, खम्तो हादाको ह्वागिन हादा। 138번 문제 आजको हाम्रो माझिमा क्वेसन है त। मुलगनुल फानफुम हादा, यो मुलगन भन्ने छ अगाडि, योसँग यसको सम्बन्ध हुँदैन है त। हामीले हेर्नुपर्छ यो ब्राकेटमा भएको है त, फानफुम हादा। मुलगन सामान, यो फानफुम हादा भनेको चाहिँ फिर्ता गर्नु भनेको है, सामान फिर्ता गर्नु। जस्तो कि तपाईँहरूले अनलाइन सपिङ गर्नुभयो होइन, अनि तपाईँले त्यो सामान रिसिभ गर्नुभयो, पाउनुभयो होइन, अनि हेर्नुभयो तपाईँलाई अब त्यो सामान मन परेन अथवा तपाईँले चाहनुभएको साइज मिलेन अथवा ड्यामेज सामान आयो भने तपाईँले के गर्नुहुन्छ, त्यसलाई फेरि त्यो कम्पनीमा पठाउनुहुन्छ, फिर्ता गर्नुहुन्छ भने त्यसलाई चाहिँ के भन्छ, फानफुम हादा है त। अब हामी यसको चाहिँ के गर्छौँ, 비슷한 말 हेर्छौँ है त। अप्सन नम्बर कतिसँग मिल्न जान्छ। अप्सन नम्बर 1 मा छ 1번 구입하다, यो चाहिँ खरिद गर्नु, किन्नु। 2번 반납하다, यो पनि के गर्नु, सामान फिर्ता गर्नु भन्ने अर्थ हुन्छ है त, फिर्ता गर्नु। 3번 환불하다, यो 환불하다 पनि फिर्ता गर्नु हो, तर यो चाहिँ कस्तो भन्दाखेरि तपाईँले पसलमा गएर कुनै चिज किन्नुभयो होइन, त्यो चिज चाहिँ अब तपाईँलाई मन परेन अथवा त्यो ड्यामेज भयो भने चाहिँ तपाईँले त्यो सामान लगेर अघि किन्दाखेरि दिनुभएको रकम चाहिँ फेरि रकमै फिर्ता गर्नु है त, पैसै फिर्ता गर्नु। सामान फिर्ता गर्नु चाहिँ फानफुम हादा भयो भने यो पैसै फिर्ता गर्नुहुन्छ भने चाहिँ त्यसलाई के भन्छ, 환불하다 भनेर भन्छ है त, फिर्ता गर्नु। 4번 판매하다, यो 구입하다को 판매하다 हुन्छ अपोजिट मिनिङमा है त, बिक्री गर्नु भन्ने। अब मुलगनुल फानफुम हादाको उस्तै अर्थ लाग्ने चाहिँ हाम्रो अप्सन नम्बर 2 है त, फान्ना फादा। त्यसैले छङदाबुन इबन इम्निदा, यो फान्ना फादा पनि फिर्ता गर्नु, यो फानफुम हादा पनि के हो, फिर्ता गर्नु। अनि 환불하다 पनि के हो, फिर्ता गर्नु, तर यो चाहिँ रकम फिर्ता गर्नु। जस्तै तपाईँले अघि मैले भनिसकेँ, पैसा दिनुभएको छ भने पैसै फिर्ता लिनु है त, फिर्ता लिनु, फिर्ता गर्नु। यो चाहिँ फानफुम भनेको चाहिँ फिर्ता, सामान फिर्ता गर्नु। आजलाई यति भन्दै बाँकी रहेको क्वेसन्सहरू चाहिँ म नेक्स्ट भिडियोमा ल्याउने छु होइन। एक्जामको जति पनि तयारी गर्नुहुने विद्यार्थीहरूलाई चाहिँ राम्रोसँग तयारी गर्नुहोला। अब थर्ड सिफ्टको एक्जाम हुनै बाँकी छ होइन, कम्पिटिसन एकदम हाई हुनेवाला छ, त्यसैले गर्दा चाहिँ सानो सानो कुराहरूलाई पनि ध्यान दिएर अध्ययन गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। 감사합니다।